अमेरिकाले जसरी इरानलाई सजिलो सोचेको थियो, तर इरानको जवाफ जब उसले पाउन थाल्यो अनि अमेरिका आफै छक्क परो भन्नुपर्छ। किनभने फेब्रुअरी 28 मा जब इजरायल र अमेरिकाले संयुक्त रूपमा इरानमा हमला गरेका थिए, त्यहाँका सर्वोच्च नेता आयतुल्ला अली खामेनी लगायतका उच्च अधिकारीहरू मारिएका थिए। त्यसपछि लगातार इरानले इजरायल र अमेरिकालाई जवाफ दिन थाल्यो। यस्तो जवाफ दिन थाल्यो कि अहिले अमेरिका आफै छक्क परेको छ। नमस्कार, म जीएन शर्मा। फेब्रुअरी 28 मा इजरायल र अमेरिकाले संयुक्त रूपमा इरानमाथि हमला गरेको यो हामी सबैलाई थाहा छ। जब इरानमाथि अमेरिका र इजरायलले हमला गरे, इरानले पनि जवाफी हमला त्यसरी नै दिन थाल्यो। मध्यपूर्व क्षेत्रमा रहेका, खाडी क्षेत्रमा रहेका अमेरिकी अड्डाहरूमा उसले जवाफी हमला गर्न थाल्यो अनि इजरायलमाथि पनि जवाफी हमला गर्न थाल्यो। तर अमेरिका र इजरायलले निरन्तर फेरि इरानमाथि हमला जारी राखे। त्यो हमलामा इरानका फेरि उच्च अधिकारी र सुरक्षा निकायका प्रमुखहरू समेत मारिए। त्यसपछि लगातार इरानले पनि जवाफी हमला गरिरह्यो। पछिल्लो समयलाई हेर्ने हो भने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पटक पटक इरानलाई अल्टिमेटम दिँदै आएका छन्। कहिले 48 घन्टे दिन्छन्, कहिले 5 दिने दिन्छन्, कहिले 10 दिने दिन्छन्। अनि अमेरिकी राष्ट्रपति ट्रम्पको भनाइ पनि भनौँ न दिनै पछि फेरिँदै आउँछ। उनले कहिले वार्ता भइरहेको छ, कहिले वार्ता सकारात्मक भइरहेको छ भन्छन्, कहिले अब हुनै आँटो, अब युद्ध चाहिँ हाम्रो चाहिँ हामीले विजय प्राप्त गर्यौँ, यी खालका उनका क्रिया प्रतिक्रिया आइरहेका हुन्छन्। तर युद्ध जारी छ, मध्यपूर्व क्षेत्र अहिले पनि अशान्त नै छ र मध्यस्थकर्ताले वार्ता गर्ने भनेर पाकिस्तान, टर्की लगायतका केही देशहरू लागिरहेका छन्। तर अहिलेसम्म त्यो वार्ता कसरी भइरहेको छ र त्यो शान्ति कसरी हुन्छ भन्ने टुङ्गो लागेको छैन भन्नुपर्छ। किनभने पछिल्लो समयमा फेरि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई भनौँ न त्यो प्रयोगै त्यति उच्च स्तरको नेताले प्रयोगै गर्न नहुने खालका केही शब्द पनि प्रयोग गरेका विभिन्न सञ्चार माध्यममा आइरहेका छन्। र उनले स्ट्रेट अफ होर्मुज, जो विश्वको 20% इन्धन लगायतका अत्यावश्यकीय भनौँ न ती सामग्रीहरू त्यो आवत जावत गर्ने त्यो एउटा मार्ग भनौँ, स्ट्रेट अफ होर्मुज अहिले पनि इरानको नियन्त्रणमा छ र राष्ट्रपति ट्रम्पले भन्दैछन् त्यसलाई तिमी खुल्ला गर, तर इरानकै नियन्त्रणमा छ त्यो स्ट्रेट अफ होर्मुज। त्यो एउटा भनौँ न ऊर्जा मार्ग हो, त्यो अत्यावश्यकीय त्यो मार्ग हो, त्यो जलमार्ग हो, अत्यन्तै महत्त्वपूर्ण छ र अत्यन्तै सामरिक रूपले पनि हेरिन्छ त्यो जलमार्गलाई। त्यो निर्बाध खुल्ला गर्नु भनेर उनले भनिरहेका छन्। यदि तिमीले त्यो निर्बाध रूपमा खुल्ला गर्यौ न भने, स्ट्रेट अफ होर्मुजलाई निर्बाध रूपमा खुल्ला गर्यौ न भने हामी तिमीलाई फेरि कडा हमला गर्छौँ, कडा रूपले हामी उपस्थित हुन्छौँ भनेर भनिरहेका छन्। तर इरानले पनि जवाफ दिइरहेको छ, यदि हाम्रा ऊर्जा प्लान्टहरूमा, स्ट्रेट अफ होर्मुजमा लगायतका हाम्रा जुन सामरिक क्षेत्रहरूमा यदि तिमीले हमला गर्यौ भने हामी त्यसको बेतोडले जवाफी हमला दिन्छौँ भनेर इरान पनि डटिरहेको छ। र अहिले यसो हेर्दा यी तीनवटा देशबीचको इजरायल र अमेरिका एकापट्टि छन्, इरान एकापट्टि छ, तर उसले अमेरिकी र इजरायली हमलालाई बेतोड जवाफ दिइरहेको छ। पछिल्लो समयमा त उसले अमेरिकी भनौँ न हामीले बुझ्दा फाइटर विमानहरूलाई पनि उसले झारिदिएको छ। र अमेरिकाले जति सहज सोचेको थियो होला, इजरायलले जति सहज सोचेको थियो होला, फेब्रुअरी 28 मा जब इरानमाथि उनीहरूले हमला गरे, त्यहाँका सर्वोच्च नेता आयतुल्ला अली खामेनी लगायतका नेताहरू मारिए। पछिल्लो समयमा पनि इरानका उच्च भनौँ न अधिकारी, सुरक्षा निकायका अधिकारीहरू मारिरहेका छन्। तर पनि इरानले अमेरिकी र इजरायली हमलालाई जवाफ दिइरहेको छ त्यही पाराले, त्यही ढङ्गले भनौँ न उसले बेतोड जवाफ दिएको छ। उसले मध्यपूर्व क्षेत्रमा रहेका अमेरिकी अड्डाहरूमा हमला जारी राखेको छ, खाडी क्षेत्रमा पनि उसले हमला जारी राखेको छ। र मध्यस्थताका लागि पाकिस्तान र टर्की लागेको कुरा आएको छ। कहिले अब 45 दिनका लागि भए पनि यो युद्ध विराम गरौँ भन्ने यी विषयहरू पनि आइरहेका छन्।
युद्ध विरामका पनि विषय आइरहेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका भनाइलाई लिने हो भने त अब सकारात्मक रूपमा वार्ता भइरहेको छ, यो युद्धको हामी चाँडै अन्त्य गर्छौँ पनि भन्ने आइरहेका छन्। तर उनले जसरी भन्छन् आज भोलिपल्ट उनले अर्को धम्की दिइरहेका हुन्छन् इरानलाई, त्यो धम्कीलाई इरानले पनि त्यही ढङ्गले प्रतिकार गर्छौँ भनेर उसले पनि उत्तर दिइरहेको छ। र अहिलेको यो त्रिपक्षीय, द्विपक्षीय भनौँ, एकापट्टि इजरायल र अमेरिका छन्, एकापट्टि इरान रहेको छ। र यो द्विपक्षीय भनौँ न, यो हमला क्षेप्यास्त्र ड्रोन प्रहार भइरहेका छन्। इरानले अमेरिकी फाइटरहरूलाई झार्दिरहेको छ, इरान पनि त्यो जवाफी हमलाका लागि आफू तयार रहेको भनिरहेको छ। राष्ट्रपति ट्रम्पले पनि बयान दिइरहेका छन्, फेरि फेरिका बयान दिइरहेका छन्, एउटा बयान दुईटा बयान, उनका अल्टिमेटम पनि पटक पटकका अल्टिमेटम भइसके, तर इरानले टेरेको छैन। र पछिल्लो समयमा मध्यस्थकर्ताका रूपमा पाकिस्तान र टर्की आएका छन् र 45 दिने युद्ध विरामको पनि कुरा आइरहेको छ। तर युद्ध विरामको कुरा आइरहे पनि स्ट्रेट अफ होर्मुजलाई खुल्ला रूपमा तिमी छोड भनेर जब निर्बाध रूपमा तिमी त्यहाँ सञ्चालन हुन देऊ भनेर ट्रम्पले भनिरहेका छन् भने इरानले नियन्त्रणै गरेको छ। पछिल्लो समयमा यमनका हुती विद्रोहीहरूले इजरायलमाथि हमला गरिरहेका छन्, इजरायलमा ड्रोन क्षेप्यास्त्र प्रहार गरिरहेका छन्। त्यो ड्रोन र क्षेप्यास्त्र इजरायलमा प्रहार गर्नु भनेको इरानको समर्थन गर्नु हो। र उता इजरायलले पनि लेबननमा हिजबुल्लाहका विरुद्धमा भनेर आक्रमण गरिरहेको छ। भनेको समग्रमा हेर्दाखेरि मध्यपूर्व अशान्त देखिएको छ। इजरायल र अमेरिका एकापट्टि छन्, इरान एकातर्फ छ। इजरायल र अमेरिकाले पनि हमला गरिरहेका छन्, इरानले पनि जवाफ दिइरहेको छ। र आज मैले यहाँ उठाउन खोजेको के विषय र प्रसङ्ग हो भने यो अमेरिकी दादागिरी जुन थियो त्यो अमेरिकी दादागिरीलाई इरानले सटिक जवाफ दिइरहेको छ। र पछिल्लो समयमा इरानले पनि भनिरहेको छ, हामीले कसैलाई पहिलो हमला गरेका होइनौँ, हामी वार्तामै थियौँ, हामी वार्ताकै चरणमा हुँदाहुँदै हामीमाथि हमला भयो, त्यसको हामीले जवाफ दिनुपर्छ भनेर इरानले भनिरहेको छ। अब हेरौँ यो मध्यपूर्व क्षेत्रमा भएको यो अशान्तिको अवस्थाले, यो युद्धले विश्वको अर्थतन्त्रमा सङ्कट ल्याएको छ, प्रत्यक्ष प्रभाव पारेको छ, इन्धनमा त्यत्तिकै प्रभाव पारेको छ। स्ट्रेट अफ होर्मुज भनेको यो विश्वको करिब 20% यो ऊर्जा आयातको मार्ग हो। भनेको यो भनौँ न, यसलाई चाहिँ ऊर्जा मार्ग, तेल मार्ग पनि भनौँ, यसलाई एउटा जलमार्ग लिउँ। यसमा अत्यावश्यक अरू पनि सामग्रीहरू आवत जावत गर्ने यो जलमार्ग हो। तर अहिले त्यो इरानको नियन्त्रणमा छ। राष्ट्रपति ट्रम्पले त्यसलाई निर्बाध रूपमा खुल्ला गर, होइन भने हामी तिम्रा ऊर्जा प्लान्टहरूमा पनि हान्छौँ, स्ट्रेट अफ होर्मुजमा पनि हामी त्यसलाई पनि हामी कब्जा गर्छौँ भनिरहेका छन्। इरान टेरेको छैन। तर अब यी विविध विषय र पक्ष आइरहँदा मध्यपूर्व क्षेत्र त अशान्त छँदैछ, यसको प्रभाव पश्चिम एसियामा परिसकेको छ, विश्वको अर्थतन्त्रमा यसको प्रभाव परेको छ, इन्धनमा सङ्कट आइसकेको छ। हाम्रै देशको सन्दर्भमा हेर्ने हो भने पनि आधा सिलिन्डर ग्यास र सरकारले शनिबार पनि आइतबार पनि बिदा दिएको छ। अत्यावश्यक नपर्दाखेरि सवारी साधन नकुदाउन भनेर पनि एउटा भनौँ न, यो पनि एउटा सूचना गरेको छ। भनेको यसको प्रभाव हामीसँग पनि परिसक्यो, भनेको विश्वकै अर्थतन्त्रमा यसको प्रभाव पर्यो, इन्धनमा परेको छ। स्ट्रेट अफ होर्मुज भनेको कतिपय स्वास्थ्य सामग्रीहरू यी कच्चा पदार्थको त्यो आवत जावत गर्ने स्थान पनि हो। यसले सबैतिर प्रभाव पारिसकेको छ, विश्वको अर्थतन्त्रमा, राजनीतिमा, सुरक्षामा, इन्धनमा प्रभाव परिसकेको छ। अब राष्ट्रपति ट्रम्पले अल्टिमेटम दिन्छन्, फेरि आक्रमण हुन्छ, इरानले फेरि जवाफ दिन्छ, इजरायल र अमेरिकाले फेरि हमला गर्छन्। अब यो कहिलेसम्म यो युद्ध जारी हुने हो हामीलाई थाहा छैन नै भन्नुपर्छ अहिलेसम्म, किनभने यहाँ हान्ने र त्यसको प्रत्युत्तर दिने काम भइरहेको छ। सँगसँगै 4000 भन्दा बढी मानिस मारिएका छन्, 4000 भन्दा बढी मानिस। यो त मैले अलिक पछिल्लो आँकडालाई मात्रै लिएको, अहिले त्योभन्दा बढी अझ धेर हुन सक्ला। फेरि युद्ध भने जारी छ, इजरायल र अमेरिकाको हमला पनि जारी छ, इरानको प्रत्युत्तरी जवाफी हमला पनि जारी छ। यी हमला, यो आक्रमण, यो युद्धले विश्वको अर्थतन्त्र, इन्धन, राजनीति, सुरक्षा सबैमा प्रभाव पारिसकेको छ। हेरौँ यो युद्धको अन्त्य कहिले हुन्छ, मध्यस्थता गर्ने देशहरू कसरी लागिरहेका छन्, र हामी पनि भन्छौँ युद्ध हुनु हुँदैन, युद्धले विनाश निम्त्याउँछ, नाश गर्छ। शान्ति नै यो सबैले चाहेको हुनुपर्छ, शान्ति नै, तर कहिले हुन्छ भन्न सकिने अवस्था छैन।